सरसफाइ गर्नु छैन, दसैँ आइसक्यो। यसलाई त शुद्धै ठिक्क हुन्छ क्या। अनि रातभर चाहिँ के गर्छ कोनि यो? ओ सिया, होइन अझै सुतिरहेको छस् त, म आउनु पर्ने। यसलाई त यहाँ झाडु उखाल्नु त्यसै छ। उठाइ छिटो।
कति बज्यो? भर्खर 8 बज्दैछ। म त सुत्न पनि दिनुहुन्न हौ मलाई त। अघि बिहान भर्खर 3 बजीतिर सुतेको, फोन चलाउँदा चलाउँदा। जहिले काम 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 काम, काम त गरेकै हो त हौ। म त सुत्दिन्छु।
उफ, बल्ल बल्ल सके, त्यत्रो झार थियो, बढार कुढार गरेँ। आज फेरि सफा नगरी भएको छैन। मम्मी आउने भन्दै हुनुहुन्थ्यो। आज त मम्मीले फेरि यस्तो लथालिङ्ग देख्यो भने त मार्नुहुन्छ फेरि। यसलाई कति भन्नु उठ भनेर। ऊ आज हेर नि यहाँ फेरि अहिले धुलो के साह्रो हो यो, फेरि कहाँबाट आउँछ हौ घरभित्र चाहिँ धुलो? म त वाक्क दिक्क भइसकेँ भनेको। फेरि यो उठ्दैन है अहिलेसम्म, के गरिबस्छ रातभर चाहिँ के गरिबस्छ भने यसलाई त यो के गर्नु? मम्मी आयो भने अहिले मार्छ फेरि, म त हामी दुईटैलाई मार्छ अहिले। म आउँदैछु नि अब, यो उठेको छ कि छैन? उठिस्?
अँ, अघि उठेको त दिदी।
साँच्चै उठेकै हो? कति बेर भयो त उठेको? अनि ओछ्यान त जस्तोको तस्तै छ त।
मिलाइसकेँ, अब के गर्नु दिदी?
हो? एकछिन पर्ख त ल, बसिरह। यहीँ बस नि, यहीँ बस।
हुन्छ।
काहीँ नहली, फेरि सुत्लास्। यसलाई त, यसलाई पोछा हान्न लल्लै भएको छैन। ल, पकड। सुन अब, म यहाँ अगाडि अगाडि बढार्दै हिँड्छु, त पछाडि पछाडि पोछाले हान्दै हिँड्ने।
पुछ्दै हान्नु ल दिदी? साँच्चै हान्नु? साँच्चै हान्नु र?
अँ, मजाले एकदम धुलो झर्ने गरी पोछा हान्ने, बुझिस्?
हुन्छ, हुन्छ।
लु आइज पछि पछि।
हुन्छ।
पहिला यताबाट सक्नुपर्छ। लु आइज, यहाँ अब किचनदेखि सुरु गर्नुपर्छ। दसैँ आइसक्यो हौ भने सरसफाइ त गर्नुपर्छ नि घर।
हुन्छ दिदी।
मम्मी पनि आउने बेला भइसक्यो, मम्मीले मार्छ दुईजना। लु छिटो, म यहाँ बढार्दै जान्छु, पछाडिबाट हान्ने डह्रो मजाले।
ल। हान त हान भन्नुभयो, यताबाट हान्नु कि उताबाट हान्नु? फेरि कसेर पो हान्नु भन्ने भएको छ क्या। डह्रो हान्नु भन्नुभएको छ, यतैबाट हान्छु।
यसले त के गर्छ गर्छ।
दिदी, डह्रो हान्नु भन्नुभयो होइन, धुलो झरो।
तेरो बजेको धुलो झर्छ यसलाई त। यसले त यसको ढङ्ग बुद्धि भनेको त एउटै छैन, के गर्नु?
आमामा, दुई चार दिन माइती कहाँ गएको, अहिले त घर कस्तो अनौठो, गाउँ नै गाउँ कस्तो अनौठो भएको, किन होला यस्तो भएको? दसैँ आएर होला यस्तो अनौठो। धानहरू पनि पसाएछ। म एक दुई दिन माइती जाँदाखेरि यो कुखुराले पनि माइतीबाट लिएर आएको, सुली नै सुली बनाइसक्यो कपडाहरूमा पनि। कहिले घर पुग्छु म? यिनीहरू दिदीबहिनी के गर्दैछ हन? होइन, यो के गर्छे? लड्छे पो त, यो के भयो तँलाई?
ए, मम्मी पो हुनुहुन्छ, लु ढोके। मम्मी
ल, ढोके। ल, ठुलो ठुलो। खोइ तेरो दिदी चाहिँ? झगडा गर्यो कि के हो दुईजना दिदी बहिनी?
अँ, गरेको छुइनँ मम्मी।
खोइ त दिदी?
यो हामी खाने भरे?
अँ, यो खाने तर दिदी चाहियो नि त।
उहाँ भित्र हुनुहुन्छ। तपाईँ कति लुताउनु भएछ नि मम्मी।
अनि मामा लामा यसो काम थियो, काम साम गर्दा गरेर।
दिदी, दिदी।
किन बोलाएको? किन, किन, के भयो? मम्मी पो आउनुभएछ।
म आएँ त, तिमीहरू घर कसरी सम्हाल्दैछौ, हँ?
सफा गर्दै थिएँ मम्मी। आउनु न, आउनु। ए, भइगयो, सफा भइगयो।
होइन नि मम्मी, हामी त मिलेको थियौँ।
मिलेर बसेको छौँ नि, कति मजाले
मिलेकै रहेछौ।
दिदी, मम्मी, यो कुखुरा चाहिँ मलाई
ल, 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 तँलाई नै ल्याइदिएको मासु धेरै।
राख है।
ल, हुन्छ।
राख है, भरे खानु।
बस्नु मम्मी, बस्नु।
हुन्छ, ल।
अनि के ल्याउनु भयो?
ब्यागमा। कोसेली मामाहरूले पठाएको।
टन्नै ल्याउनु भयो जस्तो छ त।
अँ, दसैँको लुगाहरू।
ए, सपिङ गरेर ल्याइदिनु हो?
अँ।
अब छिटो भान्जीहरू दुईवटा छ भनेर सपिङ गरेर पठाइदिएको छ।
ए
अहिले ननिकाल है लुगाहरू, दसैँमा निकाल्नुपर्छ, नयाँ नयाँ ल्याइदिएको छ।
ल, अनि मामाहरू सन्चै हुनुहुन्छ?
सन्चै, अब मामालाई जानु भनेको छ अब।
ए दसैँमा?
दसैँमा जानुपर्छ है।
ल,
अनि फुपू खै त?
फुपू घरमै हुनुहुन्छ होला हौ।
ए बिरामी छ कि क्या हो फुपू?
अलि बिरामी हुनुहुन्छ, पेट दुख्यो भन्दै हुनुहुन्थ्यो हिजोदेखि।
ए ल अहिले भेट्नुपर्छ फुपूलाई पनि।
अनि खाना खाएर जानुभयो हो?
खाना खाएको मामालाई। ल यो चाहिँ तिमीहरू दुईजनालाई।
ल हामी बाँडेर लिन्छौँ नि त।
ल
ल भित्रै आउनु आउनु, सफा बनाएको छौँ हामीले घर।
ल राम्रो बनायो।
यो बोरा बाँध्ने धरी ताकत छैन हौ, के गर्नु, यिनीहरू कहाँ गयो? ए एक्लै छु पो। आज भाउजू पनि आउने भन्दै हुनुहुन्थ्यो, आउनु भयो कि भएन? आए पनि हुन्थ्यो, यिनीहरू यसो बाँधिदिन्थ्यो त। होस् है, आउनु नसकेको बेला।
म घरमा पनि कति बस्नु, कान्छी बिरामी छ अरे, म भेट्नु यसो गएर आउँछु। तिमीहरू दिदीबहिनी यहाँ घरमा बसिराख है, झगडा नगर्नु। लु म गएँ फुपू भेट्नु।
ए भाउजू हजुर, लु ढोक गरेँ है।
कान्छी के भयो, बिरामी? ल ल ल ठुलो भर्खर नि, अनि बिरामी छ भनेर म त आएको है।
कतिखेर आइपुग्नु भयो? सन्चो नभएर यहाँ हेर्नु न।
यो होइन बिरामी छ भनेर नि।
ए पर्दैन थियो त हौ भाउजू, के दुःख गरिराख्नु भएको?
अनि यो बोरा चाहिँ के गरेको नि, के छ यहाँ?
यहाँ मकै उठाएर बाँध्नु खोजेको तागतै भएन, दुईटी कहाँ गयो गयो।
ए यहाँ दुईजना छँदैछन् दिदी बहिनी, तिनीहरू आएर गर्छ। ओ केटी हो यहाँ हो, जुन भए पनि एकजना।
कहाँ चाहिँ जानुभएको छ हौ मम्मी? खोइ कतै देख्दिनँ त, एक्लै एक्लै कतै हिँड्नु भएछ। फुपूको पो पुग्नु भएछ त। मम्मी त नभनिकन एक्लै एक्लै हिँड्नुहुन्छ त, म पनि त जान्थेँ नि त।
अनि भाउजू सन्चै हुनुहुन्छ? अनि उता माइततिर कस्तो हुनुहुन्छ सबैजनालाई?
सन्चै छु म चाहिँ। माइततिर पनि सबै सन्चै रहेछ।
अनि मम्मी अघि आउनु भएछ त, अनि
ए
ए लु लु लु, ओइ नानी यो बाँध्ने, यो फुपू नसक्ने रहेछ बाँध्नु।
नभनिकन। अलिक निको हुनुभयो कि त्यस्तै छ
ए त
खै साह्रै रहेछ।
अब जस्तो सुकै हुने त, तिमीहरू दुई दुईजना भएर यहाँ हेर्न आउने होइन कहिले पनि त। कान्छी खै मेरो प्यारी भन्नु मात्रै छ, आउनु खै।
त्यो आउँदैन।
त्यो पनि भित्रै सुत्या, त्यसलाई पनि बोलाउनु त फुपू, बोलाउनु बोलाउनु, म मात्रै त सक्दिनँ।
ओ सानी, सानी,
म त सक्दिनँ बोलाउनु त।
सानी आइज।
हजुर
नानी त अहिले दिदीले भनेको बस्दैन साह्रो त।
भाग्यमानी भएस्।
अनि यिनीहरू आउँदैन भेट्नु यो दुईजना?
के त आउनु, काम पर्दा पैसा पर्दा मात्र नआउँछ नि यिनीहरू चार्दै
ए अनि यिनीहरूलाई मैले फुपूलाई पनि हेरेँ भनिराखेको थिएँ।
गर्दै।
अनि यो बच्चाको आमा चाहिँ कहाँ जाँदो रहेछ हौ?
खोइ कता गयो?
यो पल्लो घरको छिमेकीले त किन जन्माउनु हौ नानी पनि यत्तिकै छोड्ने हो भने त नि। म त हो त
आमा त्यस्तो नभन्नु न दिदी, तपाईँ जे पनि भनिहाल्नुहुन्छ। सानो पो छ।
लगिँदै जा त्यो नानी सानो बालखालाई,
जताततै कुदिरहेको हुन्छ, बिहानदेखिको यही आँगनमा मात्रै खेलिरहेको हुन्छ।
खेलोस् खेलोस्, उनीहरू सानो नानी हो।
तिमीहरू पनि पहिला त्यस्तै त थियौ।
तिमीहरू त्यस्तै थियौ न, यता केही गऱ्यौँ भने
यस्तै थियो तर सिँगान चाहिँ चुन्दैन थियो होला है।
सियान पनि गर्दै खान्थ्यौ नि, के को नचुन्नु।
सिँगान पनि गर्दै खान्थ्यौ नि, कति लाउँदैन थियौ तिमीहरूले।
यसको त धेर चुन्थ्यो होला।
ल हुन्छ, छिटो पुर्याइदियो त्यो नानी।
पुऱ्याइदे पुऱ्याइदे छिटो। आमा सुतिरहेछ कि के गरिरहेछ नि?
ल अब आइहालिस् टोली, मजाले कसेर मुख बटार बटार कसेर, कसेर यहाँ बाँध्नु पर्यो मजाले, नछोड्ने यहाँ मुख मजाले बटार है, मजाले कसेर नि फेरि त।
बटार्नु र नै साँच्चै
साँच्चै त, अनि छिटो गर न, यहाँ नसकेको बेलामा अब तेरो काम त भने सक्दिनँ म।
बटार्नु नै।
साह्रै बटार, छिटो मुख बटार। के गर्छ यसले? मारिहाल्छ।
मारो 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 यसले।
लासो फ्याफुल्ला
लासो फ्याफुल्ला
फ्याफुल्ला नमस्ते।
नमस्ते सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई सबैजनालाई धेरै धेरै स्वागत छ मेरो अर्को नयाँ भिडियो सिरियलमा।
नमस्ते।
र हाम्रो चाहिँ आज बबाल भयो 3 को सुटिङ भइसकेको छ। अनि सो I हजुर सबैजनालाई हाम्रो बबाल सिरियल मन परेको छ। र यदि हजुरहरूलाई हाम्रो सिरियल मन परेमा हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र हजुरहरूकोमा पनि अब के के योजना छ, के के कन्टेन्ट छ हजुरहरूले पनि हामीसँग सेयर गर्न सक्नुहुन्छ। अनि हामी त्यही अनुसारले बनाउनेछौँ। अनि सो अनि के भन्नु अरू पनि भन तिमीहरू पनि।
अनि लाइक कमेन्ट सब्सक्राइब र बेल आइकन पनि टङ्ग थिचिदिइहाल्नु होला है।
सब्सक्राइब मात्रै गरेर हुँदैन, हामीले चाहिँ बेल घन्टी पनि बजाउनुपर्छ सबै सिरियल हेर्नका लागि, भिडियोहरू हेर्नका लागि। अनि आजदेखि चाहिँ 3देखि चाहिँ मम्मीहरू पनि थपिनु भएको छ है। अनि फुपू त छँदै हुन्छ। आज साँच्चीकै फुपू पनि बिरामी हुनुहुन्छ, अनि त्यही भएर हामीले चाहिँ
मन पर्यो भने चाहिँ राम्रो राम्रो के भिडियोहरू बनाउने फेरि पनि हामीलाई सबैले माया गरिदिनु होला।
अनि हामीलाई सबैले माया गरिदिनु होला।
यसरी नै हजुरहरूको साथ सपोर्ट भयो भने, धेरै धेरै माया गरिदिनु भयो भने अझै पनि हामीले राम्रो गर्ने कोसिस गर्नेछौँ र अझै हजुरहरूलाई रमाइलो रमाइलो इन्टरटेनमेन्टहरू, सिरियलहरू ल्याएर हजुरहरूमा चाहिँ प्रस्तुत गर्न सक्नेछौँ है।
हजुर, ल हामी चाहिँ आजको लागि बिदा हुन चाहन्छौँ।
बाई।
बाई।